संसारभरि छरफस्ट भई बस्नुभएका ख्रीष्ट येशूमा विश्वास गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भोजराज भट्टका तर्फबाट जय मसीह र यो पोडकास्टमा यहाँलाई स्वागत पनि गर्न चाहन्छु। यदि यहाँहरूले यो पोडकास्ट युट्युबमा सुन्दै हुनुहुन्छ भनेदेखि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला र एङ्करमा सुन्दै हुनुहुन्छ भने पनि त्यहाँबाट तपाईँले अडियो सन्देश पठाएर पनि सब्सक्राइब गर्न सक्नुहुनेछ, ताकि आगामी दिनका नयाँ अरू एपिसोडहरूमा पनि यहाँहरूले भाग लिन सक्नुहुनेछ। मैले योभन्दा अगाडिका दुईवटा एपिसोडमा क्रिस्चियन जीवनमा परमेश्वरले दिनुभएका आशिषहरूमध्येमा एउटा हो गरिबीबाट छुटकारा, कि कसरी ख्रीष्ट येशू हाम्रा लागि गरिब बन्नुभयो र उहाँको गरिबीको कारण आज हामी गरिबीको दास बन्नु पर्दैन, बरु त्यसको सट्टामा ख्रीष्ट येशू हामीलाई प्रशस्त मात्रामा जीवन दिन आउनुभएको हो। हामीलाई के खाउँला र के लाउँला भन्ने जीवनबाट मुक्ति दिनको लागि पनि प्रभु येशू आउनुभएको हो। त्यो सन्देशका साथसाथै आज म यहाँको सामनेमा एउटा विषय राख्छु जसलाई चाहिँ आज संसारभरिका मानिसहरूले अमेरिकाको एउटा छुट्टीको दिन जसलाई thanks giving भनिन्छ त्यससँग केही सरोकार यसको राखेको छ। अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा वर्षमा एक दिन त्यहाँको सरकार र जनताले धन्यवादको दिन भनेर छुट्याएको छ, जसमा उनीहरू अहिले अमेरिकाको अवस्था जस्तो सुकै भए पनि ऐतिहासिक पाना हामीले पल्टायौँ भनेदेखि त्यहाँका जनताले साँच्चै नै परमेश्वरलाई धन्यवाद दिने चलन आजभन्दा झन्डै 400 वर्ष अगाडिबाट सुरु भएको हामी पाउँदछौँ। र त्यससँग जोडेर म के भन्न चाहन्छु भनेदेखि यदि तपाईँ ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति हो र तपाईँ र मेरो जीवनमा ख्रीष्ट येशूले जुन प्रकारको प्रशस्तताको जीवन दिन चाहनुभएको थियो त्यसलाई हामीले पाउने हो भनेदेखि त्यो हामी कस्तो खालको जीवनशैली जिउँदैछौँ त्यसमा पनि धेरै निर्भर हुन्छ। कुनै कुनै कुराहरू परमेश्वरले हामीलाई युनिल्याटरली के भन्छ आफ्नो तर्फबाट हाम्रो कुनै पनि प्रकारको भूमिका बिना नै प्रभुले हामीलाई गर्नुभएको छ। तर कुनै कुनै अरू यस्ता आशिषहरू छन् जो चाहिँ परमेश्वरले यदि तिमीहरूले यो गर्यौ भनेदेखि त्यसपछि म तिमीहरूको लागि यो गर्नेछु भन्ने यस्ता प्रकारका कन्डिसनहरू राख्नु भएको छ। त्यस्तै किसिमले गरिबीको आत्माबाट छुटकारा पाउनको लागि पनि परमेश्वरले ख्रीष्ट येशूमा हाम्रो गरिबी त तोडिसक्नु भएको छ, तर त्यसलाई उपभोग गर्नको लागि त्यसलाई साँच्चै हाम्रो वास्तविक जीवनको अनुभव बनाउने हो भनेदेखि बाइबलले हाम्रो जीवनमा हुनुपर्ने यी आधारहरू पनि बताएको छ। कस्तो खालको जीवन बिताउने मानिसको जीवनमा साँच्चै नै गरिबीको आत्माले बास बस्दैन, कस्तो खालको जीवन बिताउने व्यक्तिको जीवनमा गरिबीको आत्माले बास बस्छ। यी कन्डिसनहरू बाइबलले बडो स्पष्ट भाषामा बताएको छ। र त्यसैको सेरोफेरोमा आज म के भन्न चाहन्छु भनेदेखि यदि यहाँहरूलाई परमेश्वरले दिने प्रशस्त मात्रामा जीवन मनपर्छ भनेदेखि तब तपाईँ र मेरो व्यक्तिगत जीवन जिउने शैलीमा परिवर्तन आउनुपर्छ। हिजो अस्ति हामी रिस, लोभ, लालच, डाहामा जिउँदथ्यौँ भनेदेखि, ईर्ष्यामा जिउँथ्यौँ भनेदेखि अब त्यसको विपरीत जानुपर्ने हुन्छ, जहाँ चाहिँ धन्यवादी, प्रेम, दया, उदारताका कुराहरू आउँदछन्। र तिनै मध्येको आज एउटा पक्ष चाहिँ म बताउँछु, त्यो हो धन्यवादीपन। जब कुनै मानिस परमेश्वरको सामनेमा आउँछ र परमेश्वरलाई धन्यवाद दिन्छ र भन्छ कि प्रभु म जस्तो छु, जहाँ छु, जुन अवस्थामा छु, यो मेरो आफ्नो मेहनत र परिश्रमको कारण नभएर तपाईँले गर्नुभएको अनुग्रह, तपाईँले गर्नुभएको दया, माया, प्रेम, भलाइ, करुणा तपाईँले गर्नुभएको कारण म यहाँसम्म आइपुगेको छु भनेर त्यसलाई हृदयबाटै, खालि त्यो देखावटी धन्यवाद नभएर साँच्चै मन फुटाएर प्रभुको सामनेमा जब त्यो मानिस त्यस किसिमले जिउँछ भनेदेखि त्यसको जीवनमा परमेश्वरले अझ बढी आशिष थप्नुहुन्छ। त्यसै कारण त प्रभु येशूले नि भन्नु, जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ र जससँग छ त्यसलाई दिइनेछ। त मित्र, यी आत्मिक कुराहरू हुन्। यदि तपाईँमा धन्यवादीपना छ भने अझ प्रभुले तपाईँको जीवनमा बढी त्यो आत्मिक गहिराई दिनुहुनेछ र जसको फलस्वरूप तपाईँले भौतिक आशिषहरू पनि देख्नुहुनेछ। अब यो धन्यवादी कुरासँग हामीले अमेरिकाले किन चाहिँ यो शक्तिशाली राष्ट्र, संसारको सबैभन्दा धनी, संसारको सबैभन्दा शक्तिशाली राष्ट्रले कसलाई धन्यवाद दिन्छ, किन धन्यवाद दिन्छ, कहाँबाट यो सुरु भयो, म यहाँको सामनेमा छोटकरीमा यो ऐतिहासिक कुरा राख्न चाहन्छु। आजभन्दा 400 वर्ष अगाडि भनौँ, मिति ठिट मिति भन्दाखेरि 1620तिर चर्च अफ इङ्ल्यान्ड भन्छ। चर्चको मुख्य व्यक्ति इङ्ल्यान्डकी महारानी, चर्च अफ इङ्ल्यान्डको हेड मुख्य र महारानी हुन् र त्यो चर्च नै एउटा राज्यले सञ्चालन गरेको चर्च जस्तै ठानिन्छ। जसरी रोमन क्याथोलिक चर्चको मुख्य व्यक्ति पोप हो भनेदेखि चर्च अफ इङ्ल्यान्डको मुख्य व्यक्ति त्यहाँको राजा अथवा रानी, जो चाहिँ राष्ट्रको हेड हो त्यो नै चर्चको पनि हेड त्यहाँ हुन्छ। त्यस किसिमले चर्च अफ इङ्ल्यान्ड एउटा धार्मिक संस्था नभएर राजनैतिक संस्था जस्तै भइसकेको थियो, जसको कारण त्यहाँ भ्रष्टाचार, अत्याचार र धनी र हुने खानेहरूको लागि मात्रै त्यो गरिब दुखीहरू चर्चमा जान पनि पाउँदैनथे र बाइबल पढ्ने त्यहाँ पढिँदैन थियो। राजनैतिक र ती धनी वर्गहरूले, उपल्ला वर्गले जे चाहे त्यही हुन्थ्यो। त्यस्तो किसिमको चर्चमा पनि धेरै अरू सोझा साधारण विश्वासीहरू पनि थिए जसलाई साँच्चै परमेश्वरमा आफ्नो व्यक्तिगत जीवन समर्पण गर्न मन थियो अनि उनीहरूले बाइबल पनि पढ्न थाले। त्यति बेलासम्म बाइबल अङ्ग्रेजीमा पूर्ण रूपले उल्था भएको थिएन र कुनै कुनै व्यक्तिहरूले अङ्ग्रेजीमा बाइबल उल्था गर्न खोज्दाखेरि तिनीहरूलाई फाँसी दिइएको छ। त्यस्तो खालको चर्च जसले बाइबललाई अङ्ग्रेजीमा उल्था गर्न पनि दिइएको थिएन। र यसरी भ्रष्ट भइसकेको चर्चमा पनि परमेश्वरलाई साँच्चै हृदयबाट विश्वास गर्ने मानिसहरू भएको कारण उनीहरू त्यो चर्च अफ इङ्ल्यान्डबाट छुट्टिएर छुट्टै चर्च सुरु गर्न चाहन्थे। आफ्नै प्रकारको आफ्नै घरमा उनीहरू बाइबल पढेर प्रशंसा गर्दाखेरि त्यो चाहिँ एउटा यस्तो अपराध ठानियो जसलाई जेल नेल गरेर दण्ड दिन थाल्यो र कतिपय त्यस्ता मानिसहरूलाई मारियो पनि। यस किसिमले बेलायतमा यिनीहरू बस्न नसकेर एउटा समुदाय त्यहाँबाट फेरि होल्यान्डमा आएर, आजको नेदरल्यान्ड अथवा होल्यान्डमा आएर बस्दाखेरि त्यहाँ पनि खासै यिनीहरूले त्यो भने जस्तो स्वतन्त्रता पाएनन्। प्रभु येशूलाई बाइबलले देखाए अनुसार विश्वास गरेर अब हेर्नुहोस्, बेलायत जसको राजा अथवा रानी मण्डलीको पनि मुख्य व्यक्ति मानिन्छ र बेलायतको राजा रानीलाई राजगद्दीमा राख्दाखेरि पनि मण्डलीको आर्च बिशपले चाहिँ अभिषेक गर्नुपर्ने हुन्छ भने अब त्यस्तो मण्डलीमा बाइबल पढ्ने मानिसलाई मृत्युदण्ड दिइन्थ्यो। बाइबललाई अङ्ग्रेजी भाषामा उल्था गर्ने मानिसलाई मारियो र ती विश्वासीहरूले त्यहाँ बस्न नमानेको कारण उनीहरूलाई त्यसपछि खोजी खोजी सताइन थाल्यो। बेलायतमा बस्न नसकेर होल्यान्डमा गए, होल्यान्डमा पनि बस्न नसकेर अन्तिममा त्यो बेलामा विशेष गरी तपाईँ हामीलाई जो इतिहास पढेका छौँ, कोलम्बस, क्रिस्टोफर कोलम्बसले जब अमेरिका पत्ता लगायो, त्यो चाहिँ साउथ अमेरिका पत्ता लगाएको थियो। त्यसपछि थाहा भयो कि ओहो, समुद्र पारी पनि, युरोपदेखि पारी समुद्र पारी एउटा यस्तो ठाउँ छ जहाँ गएर अहिलेसम्म कसैले त्यहाँ त्यति बेलाको संसारका शासकहरूले आफ्नो शासन त्यहाँ स्थापित गर्न सकेको थिएन भन्ने त्यो सुनियो, हल्ला चल्यो, चारैतिर हल्ला फिजिरहेको थियो। त्यसकारण यी ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्तिहरूले सल्लाह गरेर निर्णय गरे कि त्यसो भए हामी पनि त्यो समुद्र पारीको देशमा जाउँ। अब त्यहाँ जानु एकदमै त्यो जीवन र मृत्युको एउटा दोसाँधमा मृत्युलाई नै स्वीकार गरेर जानु पर्थ्यो, किनभने त्यो एटलान्टिक सागर पार गर्दा कमै मान्छेहरू बाँचेर आउँथे। त्यस्तै किसिमले जसोतसो यिनीहरू 1620 को अगस्त महिनामा इङ्ल्यान्डबाट अब यो अननोन एउटा अन्जान देशको खोजीमा यिनीहरू लागे गए। सुनेका थिए त्यतातिर गयो भने त्यो जग्गा भेटिन्छ, जमिन भेटिन्छ र कोही कोही बेलायती यी व्यापारीहरूले त्यहाँ गएर बसिसकेको पनि थिए अमेरिकाको यो भर्जिनिया भन्ने ठाउँतिर। तर यी 120 जना को समूह त्यसपछि एउटा जहाजमा चढे, जस जहाजको नाम थियो मेफ्लावर। अगस्त महिनामा सुरु गर्नुपर्ने यात्रा, तर त्यो जहाज चुइन थाल्यो, बिग्रियो। बिग्रियो भन्दा पनि कुनै दुष्टले त्यसलाई भत्काइदियो, नजाओस् यिनीहरू भनेर त्यो जहाज बाटोमै डुबोस् भन्ने उद्देश्यले कसैले त्यो जहाज भत्काइदिएको थियो। त्यसलाई बनाउँदा बनाउँदा एक महिना लाग्यो। एक महिनासम्म यिनीहरू त्यही जहाजभित्रै बसे। बस्दा बस्दै त्यो बाटोको यात्राको लागि लगेको खानेकुरा पनि एकदमै सिद्धिन आँट्यो। अब त्यो यात्रा 2-3 महिनाको लामो यात्रा हुन्थ्यो समुद्रमा।
त्यसपछि नोभेम्बरको 6 तारिकबाट तिनीहरूले त्यहाँबाट यात्रा सुरु गर्छन्। अगस्त सेप्टेम्बरबाट सुरु गर्छन्। अगस्टमा सुरु गर्नुपर्ने एक महिनापछि सेप्टेम्बरको 6 तारिकमा यात्रा सुरु गर्छन् र एकदमै त्यो फेरि हिउँद आइसकेको कारण अटलान्टिक सागरमाथि त्यति जहाजहरू जान सक्दैन थिए, हावाहुरी पनि उल्टो लाग्थ्यो, जसको कारण त्यो बेलाका जहाजहरूलाई साह्रै गाह्रो हुन्थ्यो। दुःख सुख गरेर नोभेम्बर महिनाको 9 तारिकमा यिनीहरूले अचानक यो अहिले अमेरिकाको बोस्टन भन्ने सहरको नजिकैको बन्दरगाह म्यासाचुसेट्स राज्यको यो केप गोड भन्ने ठाउँमा यिनीहरू आए र जमिन देखे। त्यसपछि तरै पनि त्यो अन्कन्ठार अन्यल हिउँद पुरै आइसकेको कारण छेउछाउको नदीका सबै मुहानहरू जमिसकेका, समुद्रका कुनाहरू पनि जमिसकेका, सबै हिउँले छोपेको नयाँ ठाउँ र धेरै मानिसहरू बिमार, फुड खानाको कमीले गर्दाखेरि पनि शारीरिक समस्या, त्यति मात्र नभएर त्यही जहाजभित्रै एक किसिमको त्यो टिबी जस्तो रोग लागेर धेरै मानिसहरू बिस्तारै बिस्तारै बिरामी हुँदै मर्दै बिरामी हुँदै मर्दै गइरहेका थिए। र एक महिनासम्म तिनीहरू त्यो केप गोड भन्ने ठाउँमा, आज प्रोभिडेन्स टाउन पर्दछ त्यहाँनिर, त्यहाँबाट लगभग बल्ल बल्ल गरेर यिनीहरू यो प्लिमाउथ भन्ने समुद्री तटवर्ती क्षेत्रमा त्यो जहाजलाई रोकेर एक महिनापछि यिनीहरू बल्ल बल्ल जमिनतिर अगाडि गए। र तरै पनि त्यो जमिनमा बस्न सक्ने खालको अवस्था नभएको कारण जहाजमै यिनीहरू त्यहाँ घर थिएन, जग्गा थिएन, त्यो ओत लाग्ने ठाउँ नै थिएन, हिउँ नै हिउँ थियो, जसको कारण नोभेम्बर महिनादेखि लिएर नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च महिनाको 21 तारिकमा बल्ल यिनीहरूले जहाज छोडेर अलिअलि हिउँ पग्लिन थालेपछि यिनीहरू जमिनमा आए। जमिनमा आइपुग्दाखेरि 120 जना आएका मध्ये जम्मा 53 जना बाँचेका थिए, सबै मरे, आधा जति मरे जहाजभित्रै बिरामीले गर्दाखेरि, टिबी लाग्यो, निमोनिया लाग्यो, खानाको कमी इत्यादिले गर्दाखेरि। त्यसपछि मार्च 21 तारिक 1621 को दिनमा यिनीहरूले प्लिमाउथ भन्ने ठाउँमा बिस्तारै बिस्तारै काठहरू काट्दै आफ्नो बस्ने कटेराहरू बनाउन थाले। तर अब खानेकुरा सिद्धिसकेको थियो, माछा मार्नको लागि पनि सबै अझै जमेको थियो पानी, आफूलाई पनि थाहा थिएन, नयाँ ठाउँ थियो, नभन्दै त्यहाँ नौलो किसिमको रोग पनि देखा पर्न थाल्यो। र बिस्तारै बिस्तारै यिनीहरूले एउटा त्यहाँको आदिवासी एकजना व्यक्तिसँग भेट हुन्छ र त्यो आदिवासीले यिनीहरूलाई मद्दत गरेर कुन प्रकारको घर बनाउने, कसरी घर बनाउने र त्यसपछि त्यहाँनिर त्यति बेलामा अमेरिकामा मकै रोप्दो रहेछ, त्यो आदिवासीको मकै रोप्ने उनीहरूको चलन रहेछ र ती आदिवासीहरूको खानेकुरा मकैलाई यिनीहरूले रोपेर त्यसपछि त्यो वर्षको नोभेम्बर महिनामा आइपुग्दासम्म ती 53 जना बाँचेका मध्ये फेरि 3 जना मरे र 50 जना बाँचेका थिए। र 50 जना लगायत त्यसपछि त्यति बेलासम्म त्यहाँका आदिवासीहरूसँग यिनीहरूले थोरै भए पनि सम्बन्ध गाँसिसकेको कारण ती आदिवासीहरूसँग पनि मिलेर पहिलो पटक अब त्यो हिउँद आउन अगाडि त्यो हिउँदभरिको लागि खाना जम्मा गरेर मकैहरू जम्मा गरेर अलिअलि बस्ने खालको घरहरू पनि बनाइसकेका थिए। र त्यसपछि पहिलो पटक यो यस्तो समुदाय जसले येशू ख्रीष्टको वचनअनुसार जिउन खोजेको थियो, परमेश्वरलाई बाइबलले भनेअनुसार आराधना गर्न खोजेको थियो र त्यस्तो स्वतन्त्र समाजमा बस्न खोजेको थियो जुन समाजमा ख्रीष्ट येशूलाई परमेश्वरको वचनले देखाएअनुसार आराधना गर्न पाउने अनुमति होस् भन्ने चाहनामा भएको कारण यिनीहरूले अब त्यो जुन ठाउँमा यिनीहरू अवतरण गरेका थिए, जहाज रोकिएको थियो, त्यो ठाउँ कुनै पनि त्यति बेलाको राज्य र साम्राज्यको अधीनमा नभएको ठाउँ थियो। त्यो पुरा खुला पहिलो पटक पत्ता लगाएको भने नै हुन्छ आधुनिक संसारका मानिसहरूले। त्यसै कारण अब उनीहरूले आफ्नै प्रकारको संविधान बनाए जसमा प्रत्येक व्यक्ति त्यो समाज निर्माणको लागि जिम्मेवार थियो। परमेश्वर नै यिनीहरूको राजा, यिनीहरू चाहिँ सबै परमेश्वरका सेवक भएको कारण एकले अर्कालाई एउटा स्वच्छ समाजको सिर्जना गर्नुपर्छ भनेर त्यसपछि 1621 को नोभेम्बर महिनामा यिनीहरूले पहिलो पटक त्यो समाजको रूप आकार दिइसकेको कारण परमेश्वरलाई धन्यवाद दिन्छन्। त्यो समाजको रूप आकार रूपरेखा कसरी त्यो समाज सञ्चालन गर्ने, त्यो जहाजमा बस्दा बस्दै यिनीहरूले त्यो लिखित रूपले पारित गरिसकेका थिए, जसलाई मे फ्लावर कम्प्याक्ट कन्ट्र्याक्ट नै भनौँ, मे फ्लावरको सम्झौता अथवा संविधान। अनि जो चाहिँ अमेरिकाको संविधानको के भन्छ जग हो। अनि त्यसपछि त्यो सोसाइटी, त्यो समाज हुर्किँदै गयो, बढ्दै गयो। पछि गएर युरोपबाट अरू पनि यस्ता मानिसहरू आउन थाले र नभन्दै त्यसपछि तिनीहरू बिस्तारै बिस्तारै फैलिन थाले। दुःख लाग्दो कुरो अर्को के भयो भनेदेखि यिनीहरू आएको कारण जब युरोपबाट यिनीहरू आए, यिनीहरूले टिबीको रोग ल्याएर आए, के के रोग ल्याएर आउँदाखेरि त्यहाँका आदिवासी जो अब जङ्गली जाति नै भने पनि हुन्छ, जो आदिवासी थिए जसलाई हामीले रेड इन्डियन भन्छौँ। अब कोलम्बसले पहिला इन्डिया पत्ता लगाउन आएको मान्छे ऊ बाटो यतै होला भनेर इन्डिया जान खोजेको, अमेरिका पत्ता लगाउँदाखेरि त्यहाँका मान्छेलाई उसले इन्डियन भनेको कारण पछि इन्डियन इन्डियन, पछि अब यहाँको इन्डियनबाट छुटकारा के अरे अलग दिनको लागि रेड इन्डियन भन्ने चलन छ। त्यो रेड इन्डियन जातिहरू धेरैजना पनि मरेर सखा भए। अब हेर्नुहोस्, युरोपियनहरूले ल्याएको रोग त्यो बिचरा त्यो रेड इन्डियनको शरीरले धान्न सकेन अनि हजारौँ मानिसहरू मरेर गए, सत्यनाश भए। र यसरी रेड इन्डियन नाश हुनु र यो युरोपबाट आएका यी क्रिस्चियनहरू बिस्तारै बिस्तारै त्यहाँनिर आफ्नो बस्तीहरू बसाल्दै गए र 1621बाट 1770तिर आइपुग्दाखेरि त अमेरिका एउटा शक्तिशाली समाज भइसकेको थियो। र बेलायत अब यिनीहरू गएको कारण पछि बेलायत पनि आफ्ना सेना समेत लगेर गएर अमेरिकामा पनि आफ्नो राज्य बेलायतले कब्जा गर्यो, जम्मा गर्यो। अथवा सबै यिनीहरू पहिला गएको कारण यिनीहरूकै आफ्नै सरकार चलाउने आफ्नै प्रकारको नियम परिपाटी भए तापनि प्रभुत्व चाहिँ अब बेलायतको सरकारले भन्यो, ल तिमीहरू आफ्नो पाराले बाँच, तर मालिक चाहिँ बेलायतको राजा नै हो यो देशको पनि भनेर। यस किसिमले अमेरिका पनि बेलायतकै एउटा उपनिवेश थियो। तर 1770को दशकमा आएर अमेरिकाले स्वतन्त्रता हासिल गर्दछ र पहिलो पटक आज आधुनिक समाजको एउटा सर्वश्रेष्ठ संविधान पनि उनीहरूले पारित गर्दछन्, जुन संविधानको आमा बाउ भने पनि त्यो 100 वर्ष अगाडि मेफ्लावरमा बनाइएको त्यो बाँचेका 50 जना व्यक्तिहरूले एउटा स्वच्छ समाज जहाँ ख्रिस्ट येशूको वचन अनुसार जीवन बिताइन्छ र जहाँ परमेश्वरलाई पहिलो स्थान दिइन्छ, जहाँ परमेश्वरको लागि मानिसहरू जीवन जिउँछन्, जे पनि गर्छन् त्यो सबै परमेश्वरको लागि गर्छन्, त्यस्तो समाजबाट सुरु भएको हो आजको अमेरिकाको इतिहास। धेरै लामो पनि छैन, 400 वर्ष मात्रै हो। हाम्रो नेपालको इतिहास पनि खासै फरक छैन। त्यति बेलादेखि नै 2200-2400 राजाको पालामा नेपाल जस्तो थियो, त्यतिखेर बल्ल बल्ल अमेरिका पत्ता लगाइरहेको थिए भने आज त्यो समाज यस्तो शक्तिशाली राष्ट्रको रूपमा परिवर्तन भयो, यति सम्पन्न राष्ट्रको रूपमा परिवर्तन भयो। र आज संसारमा यदि अमेरिका ल आइजाऊ हामी तपाईँलाई यहाँ बस्नको लागि भिसा दिन्छौँ भन्दाखेरि नजाने मान्छेहरू एकदमै कमै होलान्, किनभने त्यो एउटा उच्च समाज थियो। तर दुःखको कुरो आज अमेरिका त्यस्तो छैन। आज अमेरिकाले परमेश्वरलाई धन्यवाद दिन छोडिसक्यो, जसको कारण तपाईँ देख्नुहुन्छ अमेरिकामा पनि एकदमै हत्या, हिंसा, सबै प्रकारका अनैतिक कुराहरू, अभद्र कुराहरू, हुनै नहुने खालका कुराहरू पनि आज अमेरिकाबाटै संसारभरि फैलिरहेका छन्। यस किसिमले मित्र, धन्यवादीपन हाम्रो व्यक्तिगत जीवनमा जसरी अद्भुत किसिमले काम गर्न सक्छ, त्यस्तै किसिमले मैले के भन्न खोजेको भनेदेखि अमेरिकाको सुरुवात, अमेरिकाको जग बसाल्दाखेरि त्यस्ता मानिसहरूले जग बसाले जसले परमेश्वरलाई जीवनमा पहिलो स्थान दिएका थिए अनि बाइबल उनीहरूको सबैभन्दा महत्त्वपूर्ण पुस्तक थियो र त्यसका साथसाथै परमेश्वरले हामीलाई यो बाँच्नको लागि बचाउनु भयो, मौका दिनुभयो, त्यसपछि हाम्रो हातको मेहनतमा आशिष दिनुभयो भनेर त्यहाँका मानिसहरू वर्षमा एकपटक यसरी भेला भएर परमेश्वरलाई धन्यवाद दिन्थे। र पछि गएर राष्ट्रपतिहरूले पनि अब यसलाई साँच्चै एउटा सरकारी छुट्टीको बिदाको रूपमा स्वीकार गर्न थाले। आजसम्म पनि मानिसहरूले धन्यवाद के भन्छ thanks giving holiday त मनाउँछन्, तर परमेश्वर बिना नै आज अमेरिकाले thanks giving मनाउँछ।
तर यो यस्तो स्थितिमा पुगिसक्दा पनि आज पनि धेरै अमेरिकनहरू छन् जसले साँच्चै नै प्रभु येशूलाई विश्वास गर्छन् र जसको कारण अहिलेसम्म अमेरिका बाँचेकै छ, शक्तिशाली नै छ, सम्पन्न नै छ। तर यिनीहरूले त्यो परमेश्वरलाई लत्याइदिएको खण्डमा यिनीहरूको पनि दशा के होला हामी केही पनि भन्न सक्दैनौँ। जबसम्म यिनीहरू परमेश्वरमा धन्यवादी रहिरहनेछन् तबसम्म यिनीहरू साँच्चै परमेश्वरको आशिषका भागीदार बनिरहनेछन्। तर जुन दिन सम्पूर्ण अमेरिकाले, अमेरिकाको राष्ट्रपतिले पनि अब बाइबलमा हात राखेर शपथ लिनुको सट्टामा उसले अन्त्य कुरा गर्छ भनेदेखि सायद त्यो दिन पनि आउन सक्छ जुन दिन अमेरिका उँधो लाग्न सक्छ। अब यति भनिसकेपछि यो धन्यवाद यो नोभेम्बर महिनाको अन्तिम बिहिबारको दिन अथवा चौथो बिहिबारको दिनमा अमेरिकामा thanks giving holiday हुन्छ। किन हुन्छ? किनभनेदेखि अमेरिकाको सुरुवातका दिनबाटै ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसहरूले उनीहरूको जीवनमा परमेश्वरले गर्नुभएका सबै कुराहरूको लागि धन्यवाद दिनको लागि एउटा संस्थागत स्थापित गरेका थिए। व्यक्तिगत रूपले धन्यवाद दिनु त ठिकै हो, तर एउटा राष्ट्रको रूपमा त्यसलाई धन्यवाद दिने दिन घोषणा गरेका थिए र त्यो दिन आजसम्म मानिँदै आएको छ। त्यसलाई अब हाम्रो व्यक्तिगत जीवनमा पनि परिणत गरेको खण्डमा परमेश्वरले हाम्रो जीवनमा पनि अझ बढी आफ्नो अनुग्रह खन्याउनुहुन्छ। कलसीको किताबमा परमेश्वरको वचनले यसरी भन्छ, कलसी 3 अध्यायको 15बाट म पढ्छु। कलसी 3 अध्याय पुरै पढ्नु हो भनेदेखि त्यो एकदमै गहिरो अध्याय हो। त्यसको सारांशमा यसरी भनिएको छ 15 पदमा, ख्रिस्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवादी हौ। यो एउटा बडो आज्ञा जस्तै हो, तिमीहरू धन्यवादी हौ। अधन्यवादी, लोभी, धूर्त, दुष्ट, ईर्ष्यालु, अर्काको भलाइ देख्न नसक्ने, अर्कालाई खसाल्ने नभएर तिमीहरू धन्यवादी हौ। जे छ हातमा, जस्तो अवस्थामा तिमीहरू छौ, परमेश्वरलाई धन्यवाद देऊ। एकले अर्कालाई पनि धन्यवाद देऊ। यो धन्यवादी भन्ने खालि परमेश्वरलाई मात्रै धन्यवाद होइन मित्र, तपाईँ र मेरो जीवनमा मद्दत गर्ने जुनसुकै व्यक्ति किन हुनुहोस् त्यसलाई धन्यवाद दिनुहोस्। 16 पदमा, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग वास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। यो चाहिँ तपाईँ र मेरो मण्डलीमा, सङ्गतिमा, बाइबल अध्ययनमा, प्रार्थना मिटिङमा जाँदाखेरिको अवस्था। सिकाउनेले पनि धन्यवाद साथ सिकाओस्, कृतज्ञता साथ सिकाओस्, सिक्नेले पनि कृतज्ञता साथ सिकोस् अनि धन्यवाद हुँदै भजन गाओस्, स्तुति प्रशंसा गर, जे पनि गर्दछौ। अब 17 पद, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। जे पनि गर्छौ, बोल्ने व्यक्ति हो भने बोल्दैछ भने कुरामा, हातले काम गर्दैछ भने हातले काम गराइमा, सबै कुरामा परमेश्वरलाई धन्यवाद दिँदै हामी येशू ख्रिस्टमा गर्ने व्यक्ति बनौँ। जसरी अमेरिकाका संस्थापकहरूले आजको राष्ट्र अमेरिकाको स्थापनाकालदेखिका मानिसहरूले जे पनि गर्दथे त्यो परमेश्वरलाई धन्यवाद दिँदै गरेको कारण त्यो देशले छोटो समयमा संसारमा सर्वश्रेष्ठता कायम गर्यो भने यता बेलायत शक्तिशाली राष्ट्र थियो त्यो बेलामा र त्यसपछि धेरै आजभन्दा 100 अगाडि वर्ष, 100 वर्ष, 100 भन्दा भारत रहुन्जेलसम्म पनि बेलायत शक्तिशाली राष्ट्रमा आउँथ्यो। जबसम्म भारत बेलायतको उपनिवेश थियो तबसम्म अझै पनि भनेको थियो बेलायतमा कहिले पनि सूर्य अस्ताउँदैन। तर बेलायतले परमेश्वरलाई इन्कार गर्यो। त्यहाँका मानिसहरूले बाइबललाई छोडिदिए र धर्मलाई एक किसिमको मण्डलीलाई एउटा धार्मिक संस्थाको रूपमा लिए, राजनीतिक उद्देश्यको लागि मात्र प्रयोग गरे र जसको कारण बेलायत खुम्चिँदै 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 गयो र आज एउटा सानो टापु छ, त्यसमा पनि अब स्कटल्यान्ड एकातिर जान्छ, आयरल्यान्ड अर्कोतिर, वेल्सको के अवस्था हुन्छ भोलि गएर फेरि एउटा सानो टापु हुन सक्छ बेलायत अथवा इङ्ल्यान्ड, बेलायत नै नहुन सक्छ, खालि एउटा इङ्ल्यान्ड मात्र हुन सक्छ। कारण यसले पनि धेरै पहिलादेखि परमेश्वरको वचनलाई स्वीकार त गरेको थियो, पछि गएर इन्कार गर्यो। त्यस्तै किसिमले परमेश्वरमा विश्वास गर्ने प्रत्येक मानिसको जीवनमा येशू ख्रिस्टले उदेकको काम गर्न सक्नुहुन्छ। पापबाट यदि उहाँले हामीलाई मुक्ति दिन सक्नुहुन्छ भने मित्र, के तपाईँहरू मलाई जाबो गरिबीबाट मुक्ति दिन सक्नुहुन्न र? तर तपाईँको सोचाइ कस्तो छ, तपाईँको विचार कस्तो छ, तपाईँको आचरण कस्तो छ?
येशू ख्रीष्टलाई विश्वास गरिसक्दा पनि तपाईँ लोभमा फस्नु भएको छ, चिन्ता फिक्री गर्नुहुन्छ, संसारकै कुराको पछि लाग्नु भएको छ, अनि झुट बोलेर, ठगठाग गरेर, धुर्त्याइ गरेर, चलाकी गरेर तपाईँ धनी बन्न चाहनुहुन्छ भनेदेखि त तपाईँले अब त्यो एउटा आफ्नो खाडल आफै खनिरहनु भएको छ। तर त्यसको सट्टामा प्रभु तपाईँले मलाई मेरा पापबाट मुक्ति दिनुभयो, म नरकको भागीदार थिएँ, तपाईँले मलाई स्वर्गमा ल्याउनु भयो, शैतानको दास थिएँ, आज तपाईँले ख्रीष्ट येशूको राज्यको हकदार बनाउनु भएको छ भने म मरेको अवस्थामा तपाईँले मलाई आज जीवन दिनुभयो भनेदेखि त आज म यस संसारमा रहन्जेलसम्मको लागि के खाउँला र के लाउँला र के पिउँला भने म किन चिन्ता गर्नु? तपाईँले भन्नुभएको छ परमेश्वर पितालाई ती सबै कुराहरू थाहा हुनेछन् र मैले तपाईँको राज्य र धार्मिकता यदि म जे पनि गर्दैछु म तपाईँको महिमाको लागि र तपाईँलाई धन्यवाद दिनको लागि म गर्दैछु भनेदेखि तपाईँले मलाई खाना लाउन र मेरो संसारमा रहन्जेल मलाई एउटा उत्तम जीवन जिउनको लागि सहायता गर्नुहुनेछ। यो मेरो जिम्मा होइन, यो तपाईँको जिम्मा हो भनेर हामी परमेश्वरमा विश्वासयोग्य भयौँ, धन्यवादी भयौँ र मानिसलाई पनि हामी त्यस्तै किसिमले सेवा पुर्याउँदै गयौँ। हामी बोल्ने काम हो, शिक्षा हो, सिकाउने हो भने हामी त्यस्तै किसिमले सिकाउँदै गयौँ। सिक्ने व्यक्ति हौँ, काम गर्ने व्यक्ति हौँ, व्यवसाय गर्ने व्यक्ति हौँ, पेसामा छौँ भनेदेखि हाम्रो हातको मेहनतमा परमेश्वरले यस्तो किसिमले आशिष दिनुहुनेछ जुन आशिषलाई देखेर मानिसहरू तपाईँलाई इज्जत गर्नेछन्। र बाइबल भन्छ हामीलाई शिखरमा प्रभुले राख्नुहुनेछ, फेदमा होइन, हामीलाई शिर तुल्याउनुहुनेछ, पुच्छर होइन। र हम बाहिर जाँदा आशिषित, भित्र आउँदा आशिषित, हाम्रो डोको डालो आरी के पिठो मुस्ने आरीमा समेत। र यदि तपाईँ किसान हो, तपाईँका गाईबस्तु छन् भने बाली नाली सबै क्षेत्रमा परमेश्वरले स्वर्गीय आशिषको प्रतिज्ञा गर्नुभएको छ। यदि तपाईँ व्यापारी हो भनेदेखि तपाईँको हातको मेहनतमा प्रभुले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। र जे पनि गर्नुहुन्छ तपाईँको सन्तान, तपाईँको शरीरको फलमा आशिष दिनुहुनेछ। तपाईँलाई बाहिर जाँदा भित्र जाँदा मानिसहरूले देख्नेछन् कि यो मानिस त वास्तवमा हामी जस्तो मेहनत पनि गर्दैन, तरै पनि यसको जीवनमा परमेश्वरले अजबको अचम्मको काम गरेको छ भनेर तपाईँलाई देखेर मानिसहरू छक्क पर्नेछन्। तर त्यसको मतलब तपाईँ घमण्डी हुनुको लागि होइन। तपाईँ त्यसपछि परमेश्वरको नाउँमा धन्यवादी बन्दै ती अरू तपाईँका छरछिमेकीलाई पनि ख्रीष्ट येशूमा जीवनको लागि निम्तो दिन सक्नुहुनेछ। तपाईँ ख्रीष्ट येशूको गवाही हुनुहुनेछ। येशूको पापबाट क्षमा गर्नुभएको त्यो मुक्तिको गवाही, श्रापबाट मुक्ति गरिएको गवाही, गरिबीबाट मुक्ति गरिएको गवाही तपाईँ बन्नुहुनेछ र परमेश्वरले धेरै मानिसको जीवनमा आशिष दिनको लागि तपाईँलाई प्रयोग गर्नुहुनेछ मित्र। त्यसै कारण धन्यवाद, तपाईँ धन्यवादी व्यक्ति हो या अधन्यवादी? तपाईँ अरूले दिएको सहायता पाउँदाखेरि एकदमै तपाईँको प्रतिक्रिया कस्तो छ? त्यस्तै किसिमले मित्र, आफूसँग जे छैन त्यसलाई मात्रै हेर्नुहुन्छ कि अथवा आफूसँग भएका कुरालाई हेरेर भन्छ प्रभु धन्यवाद, तपाईँले जे गर्नुभएको छ उत्तम मेरो लागि गर्नुभएको छ भनेर परमेश्वरमा उदार चित्तले जीवन बिताउनु भयो भनेदेखि परमेश्वरले तपाईँलाई के खाउला र के लाउला भन्ने अवस्थामा लानुहुने छैन मित्र। तपाईँ आशिषित व्यक्ति हुनुहुनेछ, तपाईँ प्रशस्त मात्रामा जीवनको भागीदार हुनुहुनेछ र तपाईँको हृदयमा प्रभुले शान्ति दिनुहुनेछ। यस्तो शान्ति जो तपाईँ आफैले पनि बुझ्न सक्नुहुने छैन। तपाईँ प्रेमले भरिएको व्यक्ति हुनेछ, सन्तुष्टिले भरिएको व्यक्ति हुनेछ र पवित्र आत्माको उपस्थिति तपाईँको सँगसँगै जानेछ। जहाँ जहाँ तपाईँ जानुहुन्छ ख्रीष्ट येशूको उपस्थिति तपाईँसँग हुनेछ र तपाईँ जाने ठाउँमा पनि परमेश्वरले आशिष लिएर आउनुहुनेछ। तपाईँ कम्पनीमा काम गर्दै हुनुहुन्छ भनेदेखि त्यो कम्पनी उन्नतिको बाटोमा जानेछ। तपाईँको पसल छ भनेदेखि प्रभुले त्यहाँ उन्नति ल्याउनुहुनेछ। तपाईँ स्कुलको शिक्षक हो भनेदेखि, क्याम्पसमा पढाउनुहुन्छ भनेदेखि परमेश्वरले त्यहाँ पनि उन्नति ल्याउनुहुन्छ। चर्चको पास्टर हो, एल्डर डिकन हो, मण्डलीमा विश्वासी हो भनेदेखि तपाईँ जाने मण्डलीमा पनि परमेश्वरले उद्योगको आशिष ल्याउन सक्नुहुनेछ, किनभने तपाईँ धन्यवादी व्यक्ति हुनुहुन्छ। जे पनि तपाईँ गर्नुहुन्छ परमेश्वर पितालाई धन्यवाद चढाउँदै येशू ख्रीष्टको नाउँमा गर्नुहुन्छ। प्रभुले तपाईँलाई साँच्चै यस्तो व्यक्ति बनाउनु भएको होस्। जय मसीह, धन्यवाद।